है। अब फेरि हामीले एउटा भिडियो लिएर आइसकेको छ साथीहरू। अब आज चाहिँ नि चैते दशै परेको छ हैन। आज चैते दशैंमा चाहिँ नि माथि उता डाँडामा चाहिँ नि कालिका मन्दिर छ, त्यसमा चाहिँ नि आज पूजा हुन्छ भनेर हामीले सुनिसकेको छ हैन। हामीले अब हामी चाहिँ नि जाने चाहिँ नि रेडी भइसकेको छ।
कलिका
अब हामीसँग हुनुहुन्छ यता हाम्रो विशाल भान्जा हुनुहुन्छ हैन। विशाल भान्जा अनि दुईटा भुन्टेहरू, तिनीहरू पनि एकदम खुसीले चाहिँ जान लागिसकेको छ, रेडी भइसकेको छ हैन। हाम्रो विशाल भान्जाको पछाडि बसेर हैन ड्राइभ गर्दै हुनुहुन्छ विशाल भान्जा। अनि म पनि अब हामी स्कुटीमा जाँदैछ के अरे हैन। अब माथि डाँडामा पुग्नको लागि अब कमसेकम लगभग 15-20 मिनट 25 मिनट जति लाग्छ होला। अब हेर्दै जानु होला अगाडि है, भिडियो स्किप नगरिकन हेर्नु होला। अब हामी यहाँबाट हिँड्छौँ। हामी चारजना कालिका मन्दिर जानलाई आयो, यतातिर आइपुगेछ। अब 15-20 मिनट लाग्छ होला अब डाँडामा पूजामा पुग्नलाई। खसीहरू लिएर पञ्चेबाजा बजाएर चाहिँ नि अघि नै अगाडि गइसक्यो तिनीहरू हिँडेर। अब हामी चाहिँ नि अब बाइकमा जाँदैछौँ। अब तिनीहरूले भेटिन्छ कि भेटिन्न, अब हामीले भेट्ने भनेर जान लाग्छ कि अब सायद भेटिन्छ होला तिनीहरूलाई। अब बाटोमा भेटेन भने पनि अब हामीले माथि डाँडामा गएर पनि भेटिन्छ। अब हजुर नगुराङमा परेको हजुर हाम्रो पूजा गर्ने दिदीहरू सबै यताबाट जाँदैछ है। ए छाउ ल, हाम्रो सबै यो एउटा टोली रहेछ पूजाको लागि, बोका पनि ल्याउनु भएको रहेछ। ओ दिदी, ए अब ल बिचरा न्याय मैला यता पूजा गर्ने टोली चाहिँ नि आइरहेछ। हजुर अलि अगाडि गएर बसौँ, तिनीहरूले बजाएन कि रे? अलि अगाडि गएर बस्नु हो र। दाइ नमस्कार दाइ, आज चैते दशैंको ह्याप्पी चैते दशैं पनि भन्न चाहेँ है म हजुरलाई।
नमस्ते हजुर।
अनि यो पसल हजुरको है?
ह्याप्पी। हजुर।
अनि यहाँ पूजाको लागि सामग्री हजुरकै होला है?
हजुर।
ए अब जसको इच्छा हुनुहुन्छ उहाँले चाहिँ नि यहाँबाट लान सक्नुहुन्छ।
उहाँहरू लानुहुन्छ।
कति छ यो एउटा टोकरीलाई?
यसलाई सबै गरेर एउटा सबै आइटम हालेर एउटालाई 200 रुपियाँ बनाएको छ।
200 रुपियाँको बनाउनु भएको छ होइन? अब 200 रुपियाँ उहाँ दाइले चाहिँ नि नाम भन्न मिल्छ कि मिल्दैन?
मेरो नाम चक्र राणाभाट।
चक्र राणाभाट है। अब पूजा गर्न जाने बाटो चाहिँ नि यतैबाट होइन?
हजुर।
अब यहाँ चाहिँ नि सेन्टरमा अब उताबाट आउँदै हुनुहुन्छ पूजा गर्ने अबहरू, अनि यता माथि जाने बाटो छ कि होइन? अब पूजा गर्नको लागि चाहिँ यताबाट जाने हो। अब यहाँ चाहिँ दाइले यसरी पूजाको लागि सामानहरू टक्क मिलाएर राख्नु भएको छ होइन। अब आउँदै हुनुहुन्छ, इच्छा हुनेहरूले चाहिँ यहाँ लिन सक्नुहुन्छ, लिन्छ पनि पक्कै पनि होइन। अब हामी यहाँ एकछिन बोका डोर्याएर लिएर आउनु भएको छ उताबाट, बाटोबाटोमा हामीले देखिसकेको थियो, भेटिसकेको थियो होइन।
पहाडी। हेलो।
अब हामी एकछिन पर्खिन्छौँ,
अनि पहाडी पनि।
बाजाको सँगै चाहिँ नि लिएर आएको छ कि होइन। अब हामी यहाँ एकछिन वेट गर्छौँ, त्यसपछि तपाईँहरूलाई म देखाउने छु है साथीहरू। यहाँ बोर्डमा लेखिएको छ पोखरिभ्ज्ज्याङ टोल विकास संस्था, ब्यास 13 पोखरिभ्ज्ज्याङ्ग तनहुँ स्थान। ए बाबुहरू खसी हो कि बोका हो? कताबाट जाने? यताबाट हो? तपाईँको यो बोका पूजा गर्न जाने हो?
हजुर।
तपाईँहरूले भ्लगमा लिएछ, रमाइलो छ कि छैन?
छ।
हो र? तपाईँहरू कहाँबाट आउनुभएको? पूजा गर्न जान आउनुभएको?
कहाँबाट आउनुभएको तपाईँहरू? यताबाट कि तलबाट?
तलबाट।
छब्दी खोलाबाट हो? यो ग्रुप तपाईँहरूको हो? यहाँ बजार आउनुभएको तपाईँहरूको ग्रुप हो? तपाईँहरूले भ्लगमा ल्याएको छु है मैले।
ब्लगको नाम के हो?
वामदेव थापा, वामदेव थापा, वामदेव। छोड न, बाजासँग चाहिँ सँगै त रमाइलो गरेर आइरहेको छ। है। यहाँ डोली पनि ल्याउनु भएको रहेछ, एकदम रमाइलो तरिकाले चाहिँ गइरहेछ। यहाँ चाहिँ सबै एउटै ग्रुप। ए शरद भाइ रमाइलो छ? यता आउँदै हुनुहुन्छ, यता अर्को ग्रुप हुनुहुन्छ होइन। यता पनि पूजाको लागि चाहिँ नि जाँदै हुनुहुन्छ डोलीमा सामग्रीहरू लिएर। सबै यहीँबाट जाने रहेछ होइन। ल कुखुरा भाले पनि ल्याउनु भएको रहेछ। दाइ नमस्कार, यो हो बोका रहेछ है आज पूजा। ल ल ल है, हामी पनि पछि पछि।
हाम्रो
मलाई पनि राखिदिनु पर्दैन।
आउनु भनेको त हो नि तपाईँलाई।
अब हामी चाहिँ अब मन्दिरतिर पुग्न लागिसकेको छ साथीहरू। बजाउने साथीहरू चाहिँ अगाडि अगाडि गइसकेको छ, हामी चाहिँ पछाडि पछाडि यहाँबाट चाहिँ अब जाँदैछौँ हामी।
कालो छ है। बाबा कहाँ कालो हो? दुईजना
ट्याङ्कीहरू यता मन्दिरहरू नजिक आइसकेको छ, यहीँ नजिकै हो। अब तपाईँहरूलाई देखाइहाल्छु म ल तुरुन्तै। ल गाडीहरू बाइकहरू त सबै राखेको छ भने अब त्यहाँबाट अब यहाँ चाहिँ नि मन्दिरतिर जाँदैछौँ हामी।
सेम हो। Black black black.
ल यहाँ माथि त खाजा पनि राखेको रहेछ। ल पूजा गर्न आउनेहरू चाहिँ भोक लाग्यो भने यता खाजाहरू खान सक्नुहुन्छ होइन। के के राख्नु भएको छ? पानी, पेप्सी, केप्सी, अन्डा सन्डा सबै रहेछ। ल हामी गइहाल्यो। अब यतातिर
कोको कोला र फ्यान्टा यात्रा बोतल कोका कोला।
यता चटपटहरू पनि बनाउनको लागि तयारीमा बस्नु भएको रहेछ सबै। यता के के हुनुहुन्छ, मालाहरू सबै राख्नु भएको छ होइन। अहिले जाने बेलामा यसो हेर्नु पर्ला।
कुर्सी पनि राखेको रहेछ नि त बस्नु।
साथीहरू हामी मन्दिर आइसकेको छ साथीहरू है, हामी यहाँ नजिकै आइसक्यो, मन्दिरमै आइसक्यो। ल अब यहाँ चाहिँ सबै चप्पल जुत्ता चप्पलहरू चाहिँ यहाँ खोलेर मन्दिरमा यसरी चढाउनको लागि सबै आफ्नो आफ्नो पञ्चबलीहरू के केहरू सबै ल्याउनु भएको छ यसरी। यहाँहरू बाजा सँगै आउनु भएको छ, रागोलाई पनि सँगै सँगै दोहोऱ्याउनु भएको छ।
दाइ भने यो भाले समाउने प्रतियोगिता छ क्या हो? यसरी भाले समाउने माथि यो के भन्छ बाँसको टुप्पोमा चाहिँ भाले यसरी बाँधेर राखेको छ होइन। अहिले चाहिँ भर्खर सुरु गरिरहेको छ होइन। अहिले यो बाँसको उसलाई चाहिँ माथि ठडाएपछि चाहिँ नि
ठडाएपछि अब जसले माथि गएर भाले झिक्छ त्यसैले लिएर जान्छ के, त्यही हो,
उसले लिएर जान सक्नुहुन्छ होइन। यो के भन्छ टिकट पर्छ कि टिकट हो है?
टिकट हो, एकदम झ्याम झ्याम त्यही 50 रुपियाँ।
कति रुपियाँ टिकट लाग्ने हो? 50 रुपियाँ होइन? एकचोटि गएको 50 रुपियाँ,
100 रुपियाँ रे, मलाई के थाहा,
100 रुपियाँ हो कति?
50 भन्छ
ल दाइ के फ्री हो र साँच्ची?
होइन, अब यस्तो हो, अब उहाँहरूले राख्नुभएको ओटाङ्गी टोलले चाहिँ यो आयोजना गरेको छ।
हजुर।
मेरो चाहिँ माग भनेको फ्री गरिदिउँ आज, जे हुन्छ हुन्छ।
ए उहाँ
अब भालेको गरौँला नि त, कन्ट्रिब्युट गरौँला, केही भएन, मनोरञ्जन हो, फ्री गरिदिउँ।
हाम्रो विष्णु सरले चाहिँ नि फ्री गरिदिनु भनेर भन्नुभएको छ, तर अलिक मिल्दैन होला, यसो रमाइलो गर्नुभएको छ है उहाँले चाहिँ होइन। मन्दिर नजिकै रहेछ। भाले चाहिँ गजब छ साथीहरू, यो भाले समाउने है माथि टुप्पोमा गएर। ल अब यसले भालेलाई चाहिँ माथि माथि लाँदैछ है। फेरि यसले माथि पुग्यो साथीहरू, भाले भयो। क्यामेराले नि भेट्यो होइन, माथि पुग्यो। यहाँ चाहिँ माथि माथि चढेर जानुपर्छ। यहाँ सबै भक्तजनहरू चाहिँ नि यहाँ लाइनमा बसिरहनु भएको छ। यहाँ गेटमा, मन्दिरको बाहिर गेटमा चाहिँ यसरी लाइन लगेर बस्नु भएको छ होइन। अरे मोकिरहेको क्या।
त्यो मन्दिरको पछाडिपट्टि हामीले यसरी देखिरहेको छौँ। यहाँ चाहिँ नि अब तोरण यसरी बाँध्दैछ भर्खर। बोका, यो बोका चाहिँ नि अब कालिका माईलाई चढाउनको लागि भनेर ल्याउनु भएको छ। यहाँ बोका फुलको माला लगाएर चाहिँ चट्टा लगाएर होइन, अबिर सबेर दलेर। यता हेर केटा, केटा बाबु बाबु, बोका पनि राम्रो छ एकदम स्वादै खाले। यता पनि सेसानो हुनुहुन्छ, उता राँगो पनि ल्याउनु भएको रहेछ। यता बिचरा राँगो पनि हिँडाएर ल्याउनु भएको, एकदम थकै लागेर रहेछ। ठुल्ठुलो सास फेरेछ, लामो लामो होइन।
बेलुन बाँध्ने बेलासम्म सबै सहभागी भाइहरू बहिनीहरू आराम गर्नुहोला। बेलुन बाँधेपछि फेरि सुरु है। ल कार्यक्रम सुरु गर्नेछौँ। त्यसकारण अब आज चन्दादाताहरूलाई सम्मान गर्ने कार्यक्रम, महिला दिदीबहिनीहरूको बिचमा डोरी तान्ने कार्यक्रम, बेलुन फुटाइ कार्यक्रम चलिरहेको छ। त्यस्तै बाँसमा टाँगिएको भाले छुरी कार्यक्रम पनि यहाँ हुनेछ। त्यस्तै हिजो प्रथम र द्वितीय हुने दोहोरीका दिदीबहिनीहरू उहाँहरू बिच पनि घम्सा घम्सी दोहोरी हामीहरू सुन्न पाउनेछौँ। ल भाइहरू यसो एक एकछिन हल्ला नगरिदिनु होला, मजा लिइदिनु, हल्ला नगरिदिनु भाइहरू, हल्ला नगरिदिनु, मजा लिइदिनु, मजा लिनु, हल्ला नगर्नु, हल्ला नगरिदिनु, मजा लिइदिनु एकदम चाहिँ। ल सुरु सुरु, ल सुरु है, सुरु। डोरीभन्दा बाहिर नजानु है, डोरीभन्दा बाहिर जानुभयो भने आउट हुन्छ। नानीहरू डोरीभन्दा बाहिर जाने होइन। हेलो, हाम्रो प्रमुख अतिथिको आगमन पनि हुन लागिरहेको छ, त्यसकारणले मेरो दाहिनेपट्टि मञ्चमा बस्नुहुने बाबुहरू कृपया मञ्च खाली गरिदिनु होला। अब हाम्रो औपचारिक कार्यक्रम पनि हुने भएको होला। मञ्चको दाहिनेतिर बस्नेहरू कृपया मञ्चभन्दा बायाँपट्टि गइदिनु होला। ल, अति राम्रो खेलकुद भइरहेको छ। ल ल ल, खेलमा एकदम उत्कृष्ट रूपमा चाहिँ खेल भइरहेको छ है। अब तेस्रो दोस्रो पहिलाको हुन्छ कार्यक्रम उत्कृष्ट रूपमा भइरहेको छ। बाबुहरू अब डोरीभन्दा बाहिर जानु पाउँदैन, घेरा सानो सानो बनाउनु पर्छ। ल है, ल है, कसले फुटाउँछ? ल ल ल ल ल, अति मनोरञ्जनात्मक कार्यक्रम भइरहेको छ है। ल है, अझ सानो बनाउनु पर्यो, घेरा अझ सानो बनाउनु पर्यो। ल है, डोरीभन्दा दुईजनाको बिचमा, अब दुईजनाको बिच। ल है, दुईजनामा को प्रथम हुन्छ है, को प्रथम हुन्छ? के हो? फुटेको त्यो बाहिर गयो नि बेलुन है, त्यसलाई हल्ला, यसलाई चाहिँ सहज रूपमा लिउँ न भने कि, सहज रूपमा लिउँ न, यसलाई किन यत्रो एग्रेसिभ हुने कुरै हुँदैन।